नमस्ते, welcome back my channel and another video with new video। र तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। र मेरो नाम चाहिँ पम्फा गाहा मगर हो, तर मेरो युट्युबमा चाहिँ पम्फा जिएम ब्लग छ। किन मैले चाहिँ नाम राख्दाखेरि चाहिँ पम्फा गाहा मगर नै राख्छु भनेको, तर चाहिँ त्यो सेटिङमा मिलेन, सो त्यही भएर मैले जिएम राखेको छु, चेन्ज गर्नु पर्ला भनेको छु। सो तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिएर जानुहोला। र म जाँदैछु कहाँ भनेपछि, अनि मकै मैले बिहान बारीमा गएर मकैको डोरहरू फाँडेर अनि पछि आएको। अनि त्यसपछि लामो लामो घाँसहरू थियो, घाँस चाहिँ बिहान लिएर आएँ मैले अनि डोकोमा। अनि बाँकी भएको चाहिँ त्यो बोडीको झाङहरू थियो, त्यो बोडीको झाङ चाहिँ धुम्पाएर राखेको छु। त्यति नै जाँदैछु साथीहरू। गाउँमा चाहिँ यस्तै हो, कहिले के काम कहिले के काम खाली हुँदैन। सो भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ पुरै बगर हो। अहिले म जुन बाटोमा हिँडिरहेको छु नि, यो बाटोमा चाहिँ पुरै बर्खामा यति ठुलो पानी आउँछ कि यो कुनासम्म पानी आउँछ क्या हो, यो कुनासम्म पानी आउँछ, यहाँसम्म पानी आउँछ। अहिले चाहिँ बाटो बनाएर हिँड्छौँ हामी यतिखेर टाइममा चाहिँ। यहाँ यो कुना छ नि, यो कुनासम्म पानी आउँछ कि, पानी त्यत्रो ठुलो बाढी आउँछ। अनि म जाने बाटो चाहिँ यही हो, यस्तो बाटो छ कि उकालो न उकालो, यो यहाँबाट जानुपर्छ। अनि यो तल चाहिँ खोला बगिरहेको छ, देख्नुभयो साथीहरू? हेर्नुभयो, अस्ति मैले भिडियोमा देखाएको थिएँ नि लोहोरी खोला भनेर, यही खोला हुँदै डुङ्गेश्वर जान्छ क्या। आजको भ्यू चाहिँ कस्तो राम्रो छ भाइ, नेचर बहुत बढिया छ, कस्तो मजाको हावा चल्यो, सर हावा चल्यो साथीहरू। ओ कस्तो मजाको हावा चल्यो। म चाहिँ नुहाएर आएको, हिँड्दा हिँड्दै घाम भयो क्या, कस्तो मजाको हावा लाग्यो भाइ। म चाहिँ बारीमा आएँ, यो चाहिँ मेरो बारी चाहिँ होइन, भन्नाले हाम्रो बारी चाहिँ होइन, सरी मलाई मोबाइल अलिक बङ्गाउनु पऱ्यो। हाम्रो बारी चाहिँ होइन, यो चाहिँ मेरो काइँला ससुराको बारी हो। यो ऊ त्यो माथिरको काइँला ससुराको हो। मेरो चाहिँ अलि उता छ। खोला कस्तो सुचा छ, खोलाको छेउछाउमा भएर होला एकदम चिसो चिसो हावा आइरहेछ। पहिलाभन्दा म अलि मोटाएको भएर आजभोलि म अलिकति उकालो हिँड्ने कि स्याहाँ स्याहाँ फ्याँफ्याँ हुन्छ भाइ, के भएको। यो चाहिँ मेरो बारी हो यो साथीहरू। म चाहिँ आएँ बारीमा। यसरी हलो राखेको छ जेठाज्यूले जोत्ने हाम्रो बारी चाहिँ। म चाहिँ बोटको झाङ लिएर आएँ, यस्तो लामो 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 बाउले कपडा नलाएर आएर कस्तो आँख चिलायो मेरो हातभरि सब चिलायो, यस्तो छचर पोल्यो। त्यो घाम पऱ्यो नुहाएर आएको, भर्खरै नुहाएर आएको, केही काम लागेको। मेरो न्यु ब्रान्डेड चप्पल। यसरी एक्लै न काम गरी हिँड्दाखेरि त बुढाको साह्रै याद आउने। बुढा भनेको बुढा हो, जस्तो भए पनि।
पहिला जागिर नखाँदा बुढासँग हलो जोत्ने बेलामा अर्नी लगाएर हिँडेको हो। अनि मकै छर्ने बेलामा बुढाले अनि जोत्ने, मैले मकैको बिउ हाल्ने। सम्झिँदाखेरि त यस्तो एक्लै बसेर कस्तो रुन पो मन लाग्छ। के गर्नु, जिन्दगी सधैँ सँगै बसेर नहुँदो रहेछ। पैसा सबैभन्दा ठुलो रहेछ, के गर्ने, पैसा छ त सबै संसार छ। हाम्रोतिर चाहिँ सिस्नो अचम्मै पाइन्छ साथीहरू। यो सिस्नो हो, यो चाहिँ सिस्नो पोल छोयो भने पोल्छ। सब सिस्नो हो कि। अब जाडो महिनामा कस्तो मिठो हुन्छ सिस्नो खान। अहिले यस्तो लपक्कै सिस्नो छ, जाडो महिनामा यस्तो सिस्नो हुनु नै सब टिपेर भ्याउँछ, एउटा नि हुँदैन। अब चाहिँ म घर आइसकेँ, गोठ नजिकै नजिकै। यो चाहिँ मेरो घर जाने बाटो हो। त्यही मकैको ढोरले काटेर खुट्टा कस्तो बिसाउँछ भाइ, मकैको ढोरले काटेको त स्वाट्ट भारी बोक्ने बेला उठ्ने बेलामा काटेको यसको बाजेको टुप्पी। गाउँले जिन्दगी यस्तै हो साथीहरू, के गर्नु। सो गाइज, म चाहिँ घर पुगेँ र मैले चाहिँ मिनी भ्लग बनाएँ। अनि चाहिँ लामो भिडियो बनाउनु पाइनँ किनकि मसँग त्यति धेरै टाइम पनि हुँदैन र मैले अब बुहारी मान्छे भएपछि चाहिँ मोबाइल ठडाएर बस्ने टाइम पनि हुँदैन। सो त्यही भएर चाहिँ मैले चाहिँ मेरो भिडियो चाहिँ यति नै भयो। र मेरो भिडियो डेली हेर्ने तपाईँहरू जतिजना पनि हुनुहुन्छ, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। र जाँदा जाँदै लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जान नबिर्सिनु होला। र भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सिनु होला। र आजको भिडियो यति नै भयो साथीहरू, bye bye, see you soon for next video.